This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, एमाले उपाध्यक्ष विष्णु पौडेललाई कार्यक्रम स्थलबाटै पक्राउ गरी ल्याइएको छ र सम्पत्ति शुद्धिकरण विभागमा बुझाइएको छ र अदालतबाट 7 दिनको म्याद पनि लिइसकेको स्थिति छ। रासपाको जुन प्रथम महाधिवेशन हो, महाधिवेशनमा राजनीतिक प्रस्ताव पारित भएको छ, त्यसमा धेरै कुराहरू संशोधन गर्ने भनेर पनि भनिएको छ। यी प्रसङ्गहरूमा पनि आज हामी जान्छौँ। यी विविध प्रसङ्गहरूमा आज हामीले छलफल कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ सजिता सिद्दिकी। उहाँ सांसद हुनुहुन्छ नेकपा एमालेका तर्फबाट, दाङबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
Thank you.
अब हामी सिधै विषय प्रवेशपट्टि नै जाउँ न त। अब छोटो मैले जाने कुराकानी त मैले गरेँ होइन। अब भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा संलग्न भएको जो कोहीलाई पनि सरकारले जहाँसुकैबाट पनि गिरफ्तार त गर्न सक्ने स्थिति हो, तर पनि यहाँहरूले संसदीय दलको बैठक बोलाउनु भयो, पार्टीको सचिवालयको बैठक गर्यो, विरोध गर्नुभयो, यो चाहिँ यो प्रतिशोध साधेको अवस्थामा पुग्यो भन्नुभयो। यो विरोध चाहिँ के का लागि?
नेपालको ल र इन्टरनेसनल ल हेर्दा ह्युमन राइट्सलाई सम्मान गर्ने सवालमा पनि बहस भइरहेको छ, त त्यो इन्क्लुड पनि छ। अर्को कुरा के हो भने पार्टीका उपाध्यक्ष विष्णु कमरेड पार्टीकै कार्यक्रममा उहाँ चाहिँ सातै प्रदेशमा हिँडिराखेको अवस्थामा सुर्खेतबाट पक्रियो।
ए
उहाँ भागेको मान्छे होइन, उहाँ अपराधी होइन।
भाग्यो, भागेको पनि होइन, भागेर कतै जाने पनि होइन होला।
अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा के हो भने उहाँलाई अख्तियारले पटक पटक बोलाएको भए, प्रहरीले खबर गरेको भए, केही गरेको भए पो उहाँलाई चाहिँ भागेर गयो, केही गरेको भए पक्रेर ल्याए भन्ने हुन्छ। उहाँ त आफ्नो कार्यक्रममा गइराख्नु भएको, अख्तियारले चाहिँ खोजेर ल्याउने होइन। सम्पत्ति छानबिनको पनि त सिस्टम छ नि त, सिस्टम छ कि छैन तपाईँ आफै भन्नुहोस् न, हुनुपर्ने हो नि त।
सिस्टम हुनुपर्ने हो, हुनुपर्ने हो।
अनि सिस्टम बिना चाहिँ उहाँले त्यसरी धरपकड गर्नु, त्यहाँबाट चाहिँ लैजानु नेपालगञ्ज, त्यहाँबाट हाइसमा ल्याएर आउनु, उहाँ पनि सुगरको पेसेन्ट होइन, उहाँ चाहिँ होइन पिएसओ पनि छ, यस्तो छ पिएसओ छ, तर मेरो भनाइ के भने जसरी हाइसमा ल्याइयो त्यो पनि त उहाँलाई चाहिँ अपमान गरियो त।
पिएसओ छ नि उहाँसँग, पिएसओ नै छ नि।
अर्को कुरा के हो भने उहाँसँगै पिएसओ भएको हुनाले उहाँ कहाँ जानुभएको छ, के गर्नु भएको छ, कतिखेर उठ्दै हुनुहुन्छ, कतिखेर के प्रोग्राममा जाँदै हुनुहुन्छ भन्ने कुरा त सबै प्रहरी टिमलाई थाहा छ।
सम्पूर्ण उसैबाट जानकारी लिए भइहाल्यो त होइन।
एकदम एकदम
अथवा मान्छेहरू के भन्छ, तपाईँहरूको चाहिँ चिन्ता पनि के भने जुन शैलीबाट उहाँलाई गिरफ्तार गरियो त्यो शैलीको चाहिँ विरोध गर्नुभयो
यस्तो हो। सम्पत्ति शुद्धिकरणका सवालमा फर्म पनि मागेको छ, सबैले भरिरहनु भएको छ होइन, पहिलाका सांसदजीहरूले पनि भरिरहनु भएको छ, नयाँलाई छैन होइन। त्यस कारणले गर्दा भरिराखेको अवस्था, टाइम थपेको अवस्थामा सम्पत्ति शुद्धिकरणका लागि अब कसैका फाइल गएका होलान्, गएनन् होला, कोही बुझाउँदै हुनुहुन्छ होला, तर मलाई लाग्छ यो कानुन विपरीतको कार्य भयो र पक्रेर ल्याएर अनि चाहिँ न्यायाधीशको अगाडि चाहिँ यति दिन राख्नुपर्ने, यसरी बहस गर्नुपर्ने, थुनामा राखेर बहस गर्ने कि घरमा पठाएर बहस गर्ने जुन भयो नि त, यस्ता कुराहरू त पहिला पनि पहिल्यैदेखि फाइनल गरेर जानु पर्दैन र।
हो। होइन, त्यो त
अनि एउटा मानवको आफ्नो राइट्सको कुरा, मानवको सम्मानको कुरा छैन र, एउटा मानव बाँच्न पाउने अधिकार छैन र, त्यो त मौलिक हकले पनि सुनिश्चित गरेको विषय हो नि त। उहाँ अपराधी गतिविधिमा लागेर भागेको भए, समन्वयमा नआएको भए एउटा कुरा हो, उहाँ त प्रोग्राममा गएको, काठमाडौँ आउँदै हुनुहुन्थ्यो भनेपछि अहिले यो के अरे यो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्षलाई जसरी धरपकड गरियो नि, त्यही मोडेलमा धरपकड गरेको हो, यो गलत हो।
आउँदै भोलिपल्ट त आउँदै हुनुहुन्थ्यो, शैली त्यही हो।
शैली त्यही हो, शैली त्यही हो।
त्यसो भए त नेकपा एमालेका त शीर्ष तहबाट सुरु भएको रहेछ नि त।
देख्दै हुनुहुन्छ त, देखिरहनु भएको छ त। भनेपछि यो प्रतिशोध हो कि होइन भन्ने कुरा त तपाईँले त आफै बुझ्नु न, जनताले बुझ्नु पर्दैन।
पहिला अध्यक्ष, त्यसपछि उपाध्यक्षमा आइपुग्यो, अनि यो सिलसिला तलसम्म जाँदाखेरि कहाँसम्म पुग्ने हो होइन?
त्यसो हो भने रासपाका टिम सुनै सुनले उहाँहरूको चाहिँ बाहिर आयो, घर जग्गा बाहिर आयो, धेरै सम्पत्ति बाहिर आयो। पहिला शुद्धिकरण आफ्नो गर्ने कि नगर्ने? पहिला शुद्धिकरण तपाईँ आफ्नो गर्ने कि नगर्ने? ए बाबा, म त धेरै करोडपति पनि होइन, केही होइन, म त काम गरेर खाइरहेका मान्छे हो, होइन होइन।
तपाईँलाई त त्यो सम्पत्ति शुद्धिकरणले फारम बुझाऊ भन्दा पनि के आपत्ति भयो र?
अब अर्को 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 कुरा चाहिँ म त एकल मान्छे होइन, अब बच्चा पढाएर दुःख गरेर यहाँसम्म पुगेका मान्छे हो नि त। तर जसको आइरहेको छ, रासपाको टिमको आएको छ, रासपाले चाहिँ आफ्नोलाई छानबिन गर्ने कि नगर्ने? होइन, रविजीदेखि लिएर बालेनजी, देशको प्रधानमन्त्रीजीदेखि लिएर त्यहाँ भएका मन्त्रीजीहरूको, गृहमन्त्री सुदनजीको हेर्ने कि नहेर्ने?
अब के गर्छ अब सुदनजीको त हेर्नको लागि एउटा आयोग गठन गराइदियो, उसले रिपोर्ट दियो, रिपोर्ट दिने बित्तिकै चाहिँ कसैले हेर्ने पढ्ने केही कुरा गर्दै नगरिकन 3 घन्टामा फेरि चाहिँ पुनर्नियुक्ति गरिदिइहाल्यो।
यो त ब्लन्डर मिस्टेक हो नि। रिपोर्ट त बाहिर ल्याउनु पर्दैन, रिपोर्ट सार्वजनिक गर्नु पर्दैन, रिपोर्ट हामीलाई थाहा हुनु पर्दैन, रिपोर्ट कहाँ छ, के छ, के लेखेको हामी कसैलाई थाहा छैन।
तपाईँहरूलाई पनि थाहा भएन, तपाईँहरूलाई पनि थाहा भएन
भनेपछि के हो त?
के रहेछ त भन्ने कुरा कसैले दुनियाँले, देश दुनियाँले हेर्न त पाएन।
भनेपछि हो के हो त, के हो त? अनि तपाईँसँग, तपाईँको सरकार, बहुमतको सरकार, डाडु पन्ने पनि तपाईँसँग होइन, पेन पनि तपाईँसँग, अनि बन्दुक पनि तपाईँसँग।
फेरि एउटा मन्त्रीलाई को चाहिँ गरेका काम कारबाहीहरू र ऊ कतै चाहिँ कुनै स्क्यान्डलमा संलग्न छ भने उसको जाँचबुझ र उसलाई परीक्षण गर्ने एउटा कर्मचारीले हुन्छ, कर्मचारी राखेर हुन्छ, एउटा कर्मचारी राखिएको छ त्यसमा।
सिस्टममा जानुपर्छ। हेर्नुहोस्, मैले भने नि, तपाईँसँग पेन छ, तपाईँसँग बन्दुक छ, तपाईँले गलत चिजलाई पेनले चाहिँ सिग्नेचर गरेर फाइनल गरेर बाहिर निकाल्नुभयो, अनि अर्काको कन्धामा तपाईँले बन्दुक लगाइरहनु भएको छ। यो त सरासर अन्याय हो, गलत हो नि।
यस्तो होला अब म्याडम, बाहिरतिर सुनिन्छ नि, अब रासपा कहीँबाट अब 4 वर्षपछि आएर एकदम अत्यधिक बहुमतको साथमा अब यहाँ संसद प्रवेश गरेको कैयौँ मान्छेहरू छन्। अब मुद्दाहरू जति सबै फिर्ता होइन, एक नम्बर। त्यसपछि गएर 2 नम्बरमा उहाँको के भयो भनेदेखि सुकुम्बासी बस्तीमा डोजर, तर तबसम्म डोजर जबसम्म आफ्ना कार्यकर्ता र नेताहरूको घर पर्दैन। जब कार्यकर्ता र नेताको घर पर्न थाल्यो त्यसपछि
त्यो मात्रै होइन, अहिले सुकुम्बासीहरूको हालत हेर्नु न, फेरि नोटिस दिएको छ।
भयो फेरि त्यहाँ
सुन्नु न, मैले पटक पटक के भने सुन्दर बस्तीको परिकल्पना गरेर सेटल गर्नुपर्छ होइन, गरिबीलाई न्यूनीकरण गर्नुपर्छ, गरिबलाई मार्ने होइन नि।
गरिबलाई
तपाईँको सरकारले त गरिब मारा सरकार भयो। आज चाहिँ तपाईँले चाहिँ खोलाका ढिकमा पनि मरे, होल्डिङ सेन्टरमा पनि मरे, अवस्था त्यस्तो छ। भएन भने फेरि नोटिस के आयो भने अब एक हप्ताभित्र तुरन्त तिमीहरूले छाड, अब भयो आपत।
खाली गर सरकारकै तर्फबाट। फेरि
ल सरकारको तर्फबाट भनेपछि सरकार कति कमजोर रहेछ भन्ने कुरा यहाँ देख्न सकिन्छ कि सकिँदैन?
कस्तो पूर्व तयारी छैन भन्ने कुरा त यहाँनिरै देख्यो,
पूर्व तयारी छैन, सरकार कमजोर छ, सरकार पूर्व योजना छैन।
पूर्व योजना छैन।
यो हावादारीमा हिँडेर देश बन्छ?
होइन म्याडमले ठिकै भन्नुभयो, गरिबहरूलाई यो सरकारले देख्नै सक्दैन कि क्या हो। यहाँ लगेर भिरबाट पल्टाइदिने त्यहाँ एउटा टेम्पूलाई,
सर? देख्ने भए त अहिले आएको अर्थ बजेटले मिडियम र हाई लेभलको प्लान गर्छ कि खै त गरिबको लागि बजेट बोलेको, गरिबको लागि खै त तपाईँ त गरिब मारा बजेट ल्याउनु भएको छ।
गरिबको लागि त हुँदैन,
हामी त पटक पटक सदनमा आवाज उठाइरहेका छौँ, सडकमा आवाज उठाइरहेका छौँ, हाम्रो त लडाइँ नै गोली नै भइस नै त्यसैमै छ त।
गरिब तल्लो स्तरको
तपाईँले गरिब मारा बजेट ल्याउनु भएको छ होइन?
हो।
तपाईँले अनि विज्ञ भन्नुहुन्छ आफूलाई, विज्ञता भनेको के हो? जस्ट प्रमाणपत्र हातमा लिएर विज्ञता हुन्छ?
अक्सफोर्ड क्याम्ब्रिजमा गएर प्रमाणपत्र हासिल गर्ने र त्यहाँको सिद्धान्त घोकेर पढेर यहाँ आएर नेपालको जनजीवन, यहाँको चाहिँ नि आबहावा के छ त्यो बुझ्दै नबुझिकन ल्याएको बजेट जस्तो भयो भनेर धेरै तपाईँहरूले पनि त्यही भन्दै गर्नुभएको हो।
त्यही भएर मेरो भनाइ के हो भने फिल्ड बुझ्न जरुरी छ। म त्यहाँ गएर पढेन होला होइन, मेरो बाबुआमाको जति हैसियत थियो म नेपालमै पढेँ र तर पनि म धेरै विषयको रिसर्चर हो, सयौँभन्दा बढी विषयको ट्रेनर हो र देशका थुप्रै भागमा गएर म काम गरेको, हरेक मानिसका बिचमा छु र दुःख सुखमा म उभिएको मान्छे हो।
ए
मानव अधिकारको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, युथ म्यानेजमेन्टको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, यानि सिङ्गो नेपालमा मेरो थुप्रै योगदान छ। त्यति पनि छैन तपाईँको स्वर्णिमजीको, होइन? अनि बजेट बोल्नु परेन हजुर, बजेट त बोल्नु पर्यो त।
स्वर्णिमले एउटा राम्रो काम स्वर्णिमजीले के गर्न लागेको सङ्केत भयो भने तपाईँहरूले ओहोर त चारैतर्फबाट व्यापक विरोध भएको छ नि दुईवटा कुरामा।
दुईवटा तिनवटा कुरा छ बजेटमा। पहिलो कुरा त विद्युत उपभोक्ता जति पनि छन् ती सम्पूर्ण आम विद्युत उपभोक्ताहरूले प्रयोग गरेको विद्युत 50 युनिटभन्दा माथिकोमा भ्याट लाग्छ भनेर भनिदिनु भयो। त्यसपछि गएर व्यापक विरोध भयो, तपाईँहरूले पनि सदनमा विरोध गर्नुभयो, त्यसलाई चाहिँ करेक्सन गरेर 150 पुर्याउने मुडमा चाहिँ हुनुहुन्छ जस्तो लाग्यो कि।
मेरो भनाइ के हो भने तपाईँ पर्फेक्ट प्लान गरिदिनुहोस् न। तपाईँ पर्फेक्ट प्लान गर्यो भने तपाईँले एक्सक्युज गर्नै पर्दैन, सरी गर्नै पर्दैन, डिफ्रेन्ट प्लान गर्नै पर्दैन।
150 पुर्याउनै पर्दैन,
तपाईँको चाहिँ तपाईँको ल्याकिङ नै प्लान राम्रो भएन, तपाईँको प्लानमा ल्याकिङ देखेपछि फेरि फुलफिल गर्न थाल्नुभयो होइन।
फेरि करेक्सन गर्नुभयो।
अब तपाईँ आफै भन्नु न, तपाईँ एजुकेसनमा, तपाईँ हेल्थमा होइन, एकातर्फबाट हेल्थकै कुरा गर्ने हो भने सरकारी अस्पतालमा सयौँ मान्छेहरू टोकन लिनलाई लाइनमा लागेर अस्ति मैले देख्दै थिएँ, सायद वीर अस्पतालकै थियो, एउटा ज्येष्ठ बुवा लाइनमा लाग्दा लाग्दा पनि टोकन सिद्धियो भनेर थचक्क बस्नु भएको थियो।
छन् ए लाइनमा बस्दासम्म बस्नुभयो, जब ढोकामा आइपुग्यो टोकन छैन।
हो छैन, म त्यो न्युजले दिएको हो, कुन न्युजमा हो, न्युजमै आएको, मैले न्युजबाट थाहा पाएको।
ए
भनेपछि यहाँसम्मको छ। अनि तपाईँले चाहिँ फेरि तपाईँले कर राख्नु भएको छ होइन। आज हामीले राइट्सका कुरामा कुरा गर्दा हामीले गाली खान्छौँ, बममार गाली खाइरहेका छौँ। त्यो गाली गर्ने पनि को रहेछ? त्यही हाई लेभल मिडियम लेभलका धेरै र रासपामा आबद्ध भएका होइन। त्यहाँभित्र गएर प्रोफाइल हेर्नुहोस् त, सबै रविजी, बालेनजी, रासपाको ब्यानरहरू देखिन्छ। अनि कतिले त मिसयुज गरेको छ, अरू अरूको फोटोहरू राखिदिएर पनि मिसयुज गरिरहेको छ। हामीलाई गरिब जनताले गाली गर्नु हुँदैन के, हामी त सर्वहाराको प्रतिनिधित्व गरिरहेका मान्छे हो नि त सर।
होइन उहाँले
गरिब जनताका लागि गरिबको आर्थिक सामाजिक सांस्कृतिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ, घाँस बाँस कपासको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर सरकारसँग बोलिरहेका हो नि त। हाम्रो आवाज त सरकारसँग पुर्याउने हो। हामी त कराएको कराइ छौँ, धेरैलाई कति छुच्चो भएको हो एमाले, कति बोलेको भन्ने लाग्ला, तर देख्दा देख्दै आँखा बन्द गरेर बस्न सकिन्छ, मुख बन्द गरेर बस्न सकिन्छ, कान बन्द गरेर बस्न सकिन्छ सर? सकिँदैन नि। ब्लन्डर मिस्टेक छ भनेर त हामी बोलेको हो त।
तर रासपा सांसदहरू त भन्छन् के भने यो जतिको राम्रो बजेट त अहिलेसम्मको कुनै पनि अर्थमन्त्रीले पेश गरेको थिएन।
उफ, रासपा सांसदले त मेरो देशको प्रधानमन्त्रीले हामीले पनि नेपालले पनि भारतको जग्गा मिच्या छ भनेर ताली पड्काएर बसिरहनु भएको छ, ढ्याम ढ्याम गरिरहनु भएको छ। उहाँहरूको कुरा धेरै नगर्नुहोस् सर। म आजकल त उहाँहरूको मेरो सम्मान छ, माया छ होइन, सद्भाव पनि छ, तर म उहाँहरूसँग बहस गर्न चाहदिनँ। किन चाहदिनँ भने रियल कुरामा पनि लबी गर्न सक्नुहुन्न भने तपाईँ के मानव अधिकारमा काम गर्नुहुन्छ? तपाईँ के नेपाली हो क्या तपाईँ?
के सांसद,
होइन, के सांसद भयो तपाईँ? ह्युमेनिटी र ह्युमनको बिहेभियर के भयो के?
के जनताको प्रतिनिधि?
तपाईँ डोजर हान्दा, तपाईँले गरिब बस्तीमा डोजर हानिराख्दा, सुकुम्बासी बस्तीमा डोजर हानिराख्दा, त्यहाँ आर्मी उम्माइराख्दा तपाईँका सांसदले ताली पड्काएर बस्नुहुन्छ। अनि हामी हेरेर बस्नुपर्ने सर, हामी हेरेर बस्नुपर्ने। बजेटमा राम्रो प्लान छैन, हामी बोल्दा फेरि अनि हामीले चाहिँ आवाज उठाउँदा फेरि एकदमै टाइटली तपाईँहरूले पास गरेर गइरहनु भएको छ। तपाईँहरूले त जे पनि गरिरहनु भएको छ के, जे पनि गरिरहनु भएको छ। तर मलाई के लाग्छ भने नगर्नुहोस्। मेरो मान्य सांसदहरूसँग रिक्वेस्ट पनि छ, जे पनि नगर्नुहोस्। तपाईँहरूको आफ्नो राइट्स छ, होला होला पार्टीबाट आइएको होला, होला राजनीतिक सिस्टमबाट आइएको होला, तर आफ्नो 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 इथिक्समा बसेर अगाडि चाहिँ बढ्नुपर्छ के।
ठिक छ, त्यो अलग कुरा भयो, त्यो अलग कुरा भयो। स्कुलिङ फरक होला।
म आज एमालेबाट आएको मान्छे हो, एमाले पार्टी सिसिएम पनि हो।
हो।
म त पार्टी सिसिएम सँगसँगै मान्ने हुँदा त मैले देश र जनताकै पक्षमा बढी बहस गरिरहेको छु त। मैले एमालेलाई यस्तो हुनुपर्छ भनेर कहाँ धेरै बहस गरेको छु? ल सर तपाईँले भनिदिनु न।
अब कमसेकम देश जनताकै कुराहरू आउँछ सुन्दाखेरि चाहिँ तपाईँको देश र जनता,
अहिलेसम्मको मेरो सदन, सडक, मिडिया, सञ्चार जे भए पनि मेरो राष्ट्रियताको सवालमा मैले बहस गरिरहेको छु।
राष्ट्रियता हो।
यति पनि मान्छेले बुझ्दैन भने तपाईँ सदनमा आउनुको काम के?
एउटा पर्सनल जर्नी, एउटा क्वेसन मैले म्यामको सामने के राखेँ भने त्यहाँ त्यत्र 275 सांसदहरू हुनुहुन्छ होइन। अब कोही कुन पार्टी, कोही कुन पार्टी, कोही कुन पार्टी, अब यो रासपाको त यति धेरै सांसदको भिड नै छ। पर्सनल्ली त्यहाँ जाँदा आउँदा यताउता गफगाफ कुराकानी चियासिया खाने वर्णमा पर्सनल हब नबिङ जुन भन्छ नि, त्यो रासपाका सांसदहरूसँग छलफल कुराकानी कतिको?
मेरो 100% राम्रो छ।
ए
है, उहाँहरूसँग मेरो कुरा हुन्छ। मेरै रासपामा धेरै फ्रेन्डहरू हुनुहुन्छ, एउटा लेभलको फ्रेन्ड हुनुहुन्छ जसको क्यापासिटी मलाई एकदम राम्रो थाहा छ, उहाँहरू एकदम राम्रो हुनुहुन्छ होइन। मेरो कुरा पनि हुन्छ। कतिजना रासपाका साथीहरूले के गर्ने मान्यज्यू, हामीले बोल्न सकेका छैनौँ भन्नुहुन्छ होइन, मुख बाँधिएकै छ, बोल्न सकेको छैनौँ भन्नुहुन्छ।
भन्नुहुन्छ। ए मुख बाँधिएकै छ।
बाहिर आएर मैले बोलेकोमा हात मिलाउँदै हिँड्नुहुन्छ, ल पानी खानुहोस् हजुर भन्नुहुन्छ, माया सम्मान गर्नुहुन्छ। त्यो भनेको के हो भने सिस्टमले बाँधिएको कुरा भयो के।
ए
रिस त उहाँहरूलाई पनि छ के, आवेश त उहाँहरूलाई पनि छ, बोल्नु भन्ने उहाँहरूलाई पनि छ, देख्छु मैले। तर बाँधिनु भयो, बाँधिनु हुँदैन। म तपाईँलाई भन्छु, नेकपा एमाले ले देश विरुद्ध कोही काम गरेको थाहा भयो भने म के एमालेमा बसिरहेको छु सर? जीवनभरि म बरु राजनीति गर्दैन कि। मेरो सुन्नु न, मेरो सामाजिक क्षेत्र ठिक छ होइन, म आनन्दले आफ्नो काम गरेर आफ्नो व्यवसाय गरेर म जीविकोपार्जन गर्न सक्छु।
बस्नुहुन्न होला। देश र जनताप्रति गद्दारी गरेको दिनमा र एमाले त्यस्तो गर्यो भने पहिलो नम्बरमा एमाले छोडेर हिँड्ने तपाईँ नै हुनुहुन्छ।
यो म त एकदम, म त हिजो पनि अध्यक्षज्यूसँग क्लियर कुरा गरेको छु।
ए ओलीसँग, केपी ओलीसँग
म त सधैँ हिजो संसदीय भनौँ न, हाम्रो चाहिँ एमाले टिमहरू मान्यहरू संसदीय दलको बैठक थियो एमाले तर्फबाट, हामी कुरा गऱ्यौँ च्यासलमा होइन।
तपाईँ संसदीय दलको बैठक थियो नि त च्यासलमा।
म त क्लियरली कुरा गर्छु। मैले हिजो पनि के भने एमालेका सांसदहरू तलब र भत्ता खान सदनमा गएको होइन अध्यक्षज्यू, हामीले हाम्रो काम गर्न गएको हो। काम गर्ने बेलामा हाम्रा आवाज पनि ठुलो हुनसक्छ, कहिले हाम्रो मिडियममा आउनुपर्छ, कहिले एकदम सफ्टमा जानुपर्छ, तर हाम्रो वर्क प्लान भनेको अहिले सदन हो र सदनबाट हामीले गरेको काम चाहिँ देश र जनताको लागि छ। त्यस कारणले सम्पूर्ण मान्यहरू हामीले चाहिँ टाइटली काम गरिरहेका छौँ, हामीले क्वालिटी मेन्टेन गरिरहेका छौँ, हामीले क्वान्टिटी हेरेका छैनौँ, हामी कम छौँ, हामीलाई थाहा छ, हामीलाई थाहा छ भनिरहनु पर्छ र हामी त कम छौँ त।
सङ्ख्यामा हामी कम छौँ।
तर हामी कम छौँ भन्दैमा डराएर बस ए भनौँ, डराएर पछाडि पर्ने बहस नगर्ने होइन।
तर्सेर तर्सेर त्यत्तिकै चाहिँ
यस क्वालिटीमा हामी मेन्टेन गरेका छौँ र म आशा गर्छु सदनको यात्रा देश र जनताप्रति केन्द्रीकृत रहेर क्वालिटीमा मेन्टेन गरेर म पक्कै काम गर्नेछु र गर्छु पनि,
अब म्यामले ठिकै एउटा प्रसङ्ग लिएर आइपुग्नुभयो होइन। यो पार्टी अध्यक्ष हाम्रो केपी शर्मा ओलीको अब रिजल्ट, चुनावको रिजल्ट कसरी भयो, यो फागुन 21 को चुनावको रिजल्ट कसरी भयो, यसमा लामो अनुसन्धान गर्नुपर्ने स्थिति छ मान्छेहरू भन्छ।
गर्नै पर्दैन नि, हामीलाई 100% थाहा छ कसरी भयो के भयो, के गर्नुपर्छ, हामी गरेर बसिसक्यौँ, हामीलाई सबै थाहा छ। त्यही भएर अब चुनावमा जानुभन्दा अगाडि पनि हामी नेकपा एमाले भनेको, म फेरि भन्छु, नेकपा एमाले भनेको गुरुकुल हो, पुरानो पार्टी हो होइन त, एउटा मान्यता प्राप्त पार्टी हो। नेकपा एमालेका केन्द्रीय अध्यक्ष मैले पटक पटक भनेको छु, उहाँ इतिहास हो, उहाँ डायमन्ड हो होइन केपी ओली।
केपी ओली
किनभने उहाँसँग राम्रो भिजन नभएको भए अहिलेसम्म नेकपा एमालेको एउटा अस्तित्व। अर्को कुरा चाहिँ के हो भने देशले पाएको विकासका कुरा, सुशासनका कुरा, आइटीका कुरा, सञ्चारका कुरा, हरेक क्षेत्रमा त नो त्यति मात्र सुन्नुहोस् न, 72 देखि 82 सम्म आउँदाको रिपोर्टले पनि एउटा राम्रो प्रतिवेदन बोल्छ होइन।
राष्ट्रियताको प्रवर्धन गर्ने कुरा भन्नु न। बोल बोल।
अनि राष्ट्रियताको सवालमा होइन, नेसनल र नेसनालिटीको सवालमा सबभन्दा बढी खरो उत्रिने भनेकै केपी शर्मा ओली। अब अर्को कुरा म भनौँ, केपी शर्मा ओलीको विरुद्धमा सबै जाँदा पनि म ढुक्कका साथ आँखा मिलाएर केपी शर्मा ओलीको पक्षमा उभिन्छु।
एक्लो सिङ्गल सपोर्टर हुन परे पनि केपी शर्मा ओलीको पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ।
म एक्लो भए पनि उभिन्छु, म एक्लो उभिन्छु। किनभने ममा स्वार्थ छैन के, ममा स्वार्थ छैन। ममा एउटा कुरा के छ भने त्यो मेरो बाबुबाजेले पनि सिकाएको र इस्लामले पनि के भन्छ भने ज्येष्ठ नागरिकलाई सम्मान गरेर अगाडि बढ, ज्येष्ठ नागरिकको त्यो सल्लाह सुझाव पनि लिऊ, अगाडि बढ। अनि हामीले त वर्क प्लान गरेर अगाडि जाने हो नि त। आज देख्यौँ त गगनजीको युवाको आवाज पनि देख्यौँ, रासपाको युवाहरू कहाँ हुनुहुन्छ र चितवनको अहिले महाधिवेशन हुँदैछ, त्यहाँका गतिविधि हेर्दैछौँ भनेपछि त युवा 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 कराएर हुने रहन्छ नि त होइन।
देखियो। हो।
हामीलाई त नेकपा एमाले त साँच्चीकै गुरुकुल हो नि, जहाँ ज्येष्ठ नागरिकको सपोर्ट छ, सल्लाह छ होइन, सहयोग छ। अनि अलि अलि भनौँ न, अब त्यहाँ चाहिँ हामीभन्दा अलि सिनियर नेताहरूको साथ सहयोग छ।
हामी जस्ता जुनियर नेताहरूको फिल्डमा अलि बढी वर्क प्लान हुनसक्छ, हामीले रिजल्ट दिन सक्छौँ। रिजल्ट दिएकै हो नि सर।
हो,
अब अहिलेको चुनावमा चाहिँ होइन जेनजी मुभमेन्टबाट आएको हुनाले त्यो त धक्का हामीलाई मात्रै हान्यो होइन, त्यो त काङ्ग्रेसलाई पनि हान्यो, माओवादीलाई पनि हान्यो, मधेस दललाई पनि हान्यो, सबैलाई हान्यो होइन।
सबैलाई हान्यो।
र त्यो चुनावको डिजाइन कसरी गरिरहेको थियो त्यो पनि हामीलाई थाहा छ होइन। त्यसमा अब सधैँभरि बोलेर
चुनाव सधैँ ती कुराहरू गरेर के फाइदा भयो र चुनावको परिवेश कसरी आयो त्यो कुरा पनि जम्मै थाहा छ।
होइन, सधैँ त्यो बोलेर फाइदा छैन होइन। तर म भन्छु, म फेरि भन्छु, 25 इयर्स सोसल मुभमेन्टबाट आएको मान्छे, राजनीतिको इथिक्स अलि राम्ररी बुझेको छु। मलाई लोभ लाभ केही पनि छैन। पार्टीको अस्तित्वको सवालमा गोली खान पर्छ भने म तयार हुन्छु, देश र जनताको रक्षाको सवालमा गोली खान तयार हुनुपर्छ भने हुन्छु। आफ्नो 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 देशको जग्गा जोगाउनको लागि गोली खान तयार छौँ, तर हामी गद्दार चाहिँ होइनौँ।
पहिलो नम्बरमा छाती थाप्ने तपाईँ हुनुहुन्छ। ठिक।
म गद्दार चाहिँ होइन सर।
होइन, तपाईँले गद्दारी गर्नुहुन्छ भनेर तपाईँले पनि सोचेको छैन, तर पनि तपाईँले जुन एउटा प्रसङ्ग उठाउनुभयो गुरुकुलकै पृष्ठभूमिबाट आएका तपाईँका नेता प्रदीप ज्ञवाली रासपाको प्रथम महाधिवेशनमा गएर शुभकामना दिन जानुभएको थियो, मन्तव्य उहाँले दिँदै हुनुहुन्थ्यो। अब त्यस्तो के कुरा उहाँले भन्नुभयो र जसले गर्दाखेरि रासपाका तमाम त्यहाँका कार्यकर्ताहरूले त हुटिङ गरेर पर्दैन तिमी बोल्न जाऊ भनेर भनिदिए, त्यो के हो?
यो भन्नु सर, यो नयाँ पाठशालाको उहाँहरूको अनुभव र अरू दललाई सम्मान गर्नुपर्छ भनेर नसिकेको परिवेश, त्यो कल्चर र प्रदीप कमरेडले बोलेको वास्तवमा भन्नुहुन्छ भने 100% ठिक छ।
त्यो कल्चर उहाँहरूको
किन भन्नुहुन्छ भने सल्लाह सुझाव भनेको सबैसँग लिनुपर्छ।
होइन, उहाँले सही बोल्नु भएको छ।
म 100% दक्ष पनि होइन नि सर, तर मैले नजानेको चिजहरू त मेरो अग्रज अथवा जुनियरलाई सोध्नुपर्छ नि त।
होइन,
कहिले कहिले त मैले नजानेको चिज मेरो बच्चालाई सोध्नुपर्छ
हो, मत प्राप्त गरेर मात्रै हुँदैन, त्यो मत कहाँ कुन ठाउँमा कुन दिशामा प्रयोग भयो त्यसलाई हेर्नुपर्छ भन्नु।
होइन। उहाँहरूले अपमान गर्नुभयो। फेरि अर्को एकजना मान्यज्यूको, नेपालगञ्जको मान्यज्यूको खगेन्द्र सुनारले कस्तो नमिठो गरेर जे पाए त्यही बोल्नु भएको छ।
उहाँ नेपाली बोल्नुभयो।
तपाईँ मान्ने हुनुहुन्छ, रासपाको नेता भन्नुहुन्छ, तपाईँले बोल्ने शैली त्यही हो, तपाईँले गर्ने व्यवहार त्यही हो।
उनको त सही।
मलाई त गिल्ट फिल भयो त्यो देखेर होइन। अनि रासपाको
यस्ता व्यक्तिहरू सांसद छन् भनेर तपाईँलाई गिल्ट फिल भयो,
होइन अर्को कुरा रासपाले बोलाएको छ, अतिथि बोलाएको छ होइन। अनि अतिथि बोलाएर चाहिँ जानु भएको छ। उहाँ बोल्दाखेरि तपाईँहरूका मान्छेले, रासपाका मान्छेले हात हल्लाउनुहुन्छ, बाई बाई गर्नुहुन्छ, नबोल भन्नुहुन्छ।
जाऊ जाऊ भन्नुहुन्छ।
यो तपाईँको अनुशासन हो, तपाईँको अनुशासन हो, त्यो रासपाको अनुशासन हो क्या त्यो। तर एमालेको अनुशासन काठमाडौँमा भएको कार्यक्रममा लाखौँ मान्छे आउँदा पनि हामीले सबै पार्टीका मान्छेलाई बोलाएर स्टेज दिएका छौँ। उहाँहरूले आफ्नो भनाइराख्नु भएको छ र रासपाबाट जानुभएका पाहुनाले पनि भनाइराख्दा हामीले खुसी भएर उहाँहरूलाई विदाई गरेका छौँ।
गुड। त्यो कल्चर त एमालेको।
नेकपा एमालेको कल्चर सम्मान, सहिष्णुता, सद्भाव र सहकार्य पारदर्शिता भएको हुनाले हाम्रो कल्चर डिफ्रेन्ट छ, उहाँहरूको कल्चर देखिरहनु भएको छ।
बुझिहाल्यो, देखिहाल्यो।
तर पनि यति हुँदा पनि म फेरि पनि रासपाको केन्द्रीय महाधिवेशन हुँदैछ, सफल होस्, शुभकामना दिन चाहन्छु र नयाँ टिम आउनेलाई फेरि पनि स्वागत सम्मान छ, बधाई दिन चाहन्छु।
तिनलाई पनि बधाई दिनु पर्ला। अरू त त्यहाँ अब प्रधानमन्त्री बालेनले चाहिँ दिएको जुन त्यहाँ अभिव्यक्ति थियो त्यसमा हामी त एक्सप्रेस वेमा छौँ, गाडी त कहीँ पनि रोकिँदैन, गन्तव्यमा पुगेपछि मात्रै गाडी रोक्ने हो, कहीँ रोकिनेवाला छैन भन्दै गर्दा जुन चाहिँ हुटिङ भयो र कुनै मिडियामा मैले पनि देख्दै थिएँ कि चाहिँ नि तपाईँले कतै चाहिँ बोल्दै गर्दा त्यो गाडीमा ब्रेक कहाँनिर लगाउने र कहाँनिर ब्रेक लगाउन बाध्य पार्नुपर्छ त्यो हामीलाई थाहा छ भन्दै गरेको पनि मैले सुनेको थिएँ।
यस अफकोर्स उहाँले एक्सिलेटर हाई गरिराखेको बेलामा, किनभने उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, रासपाको नेता मात्र त होइन, उहाँ देशको प्रधानमन्त्री भएको हुनाले देशको प्रधानमन्त्री आम जनताको हो, नेपाल र नेपालीको हो।
हो।
हामी सदन र सडकमा छौँ, हामी मेम्बर पार्लियामेन्टको छौँ भनेपछि त मेरो देशको प्रधानमन्त्रीले एक्सिलेटर थिचेको थिचै गर्दा अनि ब्रेक कहाँनिर लाउने, गियर कहाँनिर चेन्ज गर्ने भनेर त हामी मान्नेहरूलाई पनि त थाहा होला त, हामी बाहिर बसेको नेपाली जनतालाई पनि त थाहा होला नि। किनभने एक्सिडेन्ट त गराउनु भएन नि त देशको प्रधानमन्त्रीको।
एक्सिडेन्टमा पुग्नु, एक्सिडेन्ट त मैले गराउँदै गराउँदैन भनेर उहाँ एकदम कन्फिडेन्ट हुनुहुन्छ हुन त होइन। त्यो चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन, राष्ट्रियताको बारेमा पनि चिन्ता गर्नु पर्दैन, कतै दुर्घटना पर्ला कि भनेर पनि चिन्ता गर्नु पर्दैन।
तपाईँले सदनमा आएर बोल्दै तपाईँले बमन्डर मचाइरहनु भएको छ, के को दुर्घटनाको? राष्ट्रियताको सवालमा त अडिग भएर हिँड्नुपर्छ। राष्ट्रियताको सवालमा त मेरो देशको अलिकत जग्गा कहीँ कतै छ भने पनि ल्याउन सक्नुपर्छ। तपाईँ राष्ट्रियताको कुरा गर्नुहुन्छ, राष्ट्रियताको कुरा गर्दा हिजो भारतले नाकाबन्दी गर्दा केपी शर्मा ओली शिरठालो गरेर बसेको होइन।
त्यसको
त्यो बेलामा सुन्नु न, त्यो बेलामा नेपाली जनताहरूले गर्व गरेको होइन, होइन?
त्यो त I to आई हेर्नु नि।
संविधान लन्च गर्ने बेलामा त्यत्रो टिमले, त्यत्रो संविधान लन्च गर्ने टिमले कति मेहनत कति सङ्घर्षबाट लन्च गरे होइन?
हो हो
संविधान लन्च नगर भनेर दबाब आएको होइन, होइन? त्यही बेलामा देशमा आन्दोलन भएको होइन। हाम्रा घरमा ग्यास थिएन, हाम्रा घरमा कति रासन थिएन, हामीले दाउरा बाल्यौँ होइन? जे जे गऱ्यौँ म्यानेज त गऱ्यौँ नि सर।
हो
त्यस कारणले नेपाली स्वाभिमान, नेपाली अस्तित्वमा कसैले वार गर्छु भनेर नसोचे हुन्छ, नसोचे हुन्छ। किनभने यो अझै पनि 21औं शताब्दीमा हामी जस्ता छोरीहरू, अझै पनि तपाईँ जस्ता छोराहरू देशको लागि मर्न तयार छौँ के सर? हामी कहाँ गएका छौँ? मेरो बाबुबाजेले कौन सा फाइदा लिएर मलाई चाहिँ बाहिर गएर पढाएर, कुन राजनीतिक दलबाट फाइदा लिएर मन्त्री भएर सांसद भएर पैसा लिएर पढाउन पठाएर अनि अहिले आएर आफ्नै बाउ भएको पार्टीको विरोध गरेका छन्। त्यसकारण राजनीतिक कल्चर सिक्नुपर्छ। मेरो बाबुबाजेले त नुन भात खाएर दुःख गरेर हामीलाई जे पढाउनु भएको छ मलाई लाग्छ इनफ छ, इनफ छ।
एनफ। मतलब संसदमा मालेनजीले जुन भूमि सम्बन्धी कुरा गर्नुभएको थियो नि, ल्यान्ड एन्क्रोचमेन्टका सम्बन्धमा, त्यसलाई क्ल्यारिफिकेसन गर्नको लागि उहाँले अस्तिको राजसभा महाधिवेशनलाई प्रयोग गर्नुभयो जस्तो लाग्थ्यो। त्यो चाहिँ उहाँले सही ढङ्गबाट सम्बोधन गर्नुभयो कि के भन्नु?
नो नो नो, कारण के हो भने तपाईँले सदनको रोस्टममा आएर जसरी बोल्नुभयो त्यहाँ रेकर्ड छ, त्यहाँ बोल्दाखेरि नेसनल इन्टरनेसनल भोइस बन्यो होइन, छलफलको विषय बन्यो। अनि तपाईँले सडकमा बोल्दाखेरि सडकको सवालसँग तपाईँको रासपाको सवाल हुनसक्छ के? त्यो होइन नि।
त्यो त आन्तरिक भयो
प्रधानमन्त्रीले गएर बाटो बाटोमा के बोल्दै जान्छन् भनेर यहाँ मेरो सरकारको विषय हुँदैन,
अथवा पार्टीको आन्तरिक बैठकमा महाधिवेशनमा के बोल्यो भन्ने कुराले
त्यो पनि सरकारको विषय भएन क्या। पार्टी त उहाँहरूको हो, रासपा मेरो पार्टी हो र एमाले रासपाको हो र होइन नि त। आफ्नो पार्टीको बैठकमा महाधिवेशनमा जे जे बोल्नुभयो उहाँहरूको सरकारको विषय हो। तर नेसनल र नेसनालिटीको सवालमा सदनमा जसरी बोल्नु भएको छ रोस्टममा उभिएर, त्यही अनुसार देशको प्रधानमन्त्री आएर एकचोटि बोलेर सायद यस त्यही आएर जवाफ दिनुपर्छ।
जवाफ दिने भने त्यहीँ आएर जवाफ दिने।
सायद म मिसिङ भएँ भन्न पनि सिक्नु पर्यो क्या। मिसिङ छ भने म मिसिङ भएँ, मैले यसरी बोलेँ, I'm sorry भने त भइगयो त।
त्यो त ठुलो महानता हो नि, त्यो त ठुलो महानता हो नि। गल्ती स्वयं स्वीकार गरेर हङसमुख चेयरफुल्ली मैले गल्ती मैले गरेँ, यहाँनिर मैले स्वीकार गर्छु है भन्छ भने त त्यो गल्ती भन्दा पनि महान कुरा हुन्छ।
सर, वाल्मीकि जस्तो गुन्डा पनि त्यत्रो महान ऋषि बन्नुभयो त, मान्यौ त।
हो,
त्यस कारणले सरकार, म पटक पटक भन्छु, सरकार कुर बन्नु हुँदैन। मेरो देशको सरकार, नेपालको सरकार, अब म भनौँ नेपालको सरकार, बुद्ध जन्मेको ठाउँको सरकार, शान्ति स्थापना भएको देशको सरकार सफ्ट बन्नु पर्दैन, देश र जनताको लागि सम्बोधन गरेर हिँड्नु पर्दैन।
त्यो त जरुर पर्छ, किनभने मेरो सरकार छ भनेर गरिब निमुखा तल्लो तहका मान्छेलाई मेरो सरकार छ भनेर सरकारको अनुभूति सबभन्दा पहिला कसैलाई हुनुपर्छ भने कमजोर र तल्लो तहको वर्गलाई हो।
यस, तपाईँ हिटलर भन्ने, हिटलर त बन्न भएन, न तपाईँ बन्ने हो न म बन्ने हो, हामी त सिस्टममा काम गर्ने हो।
हिटलरले त आफ्नो शक्ति बढायो नि जनमत सङ्ग्रहबाटै, आफ्नो चाहिँ नाजी शासन त्यहीँबाट सुरु गर्यो
लास्टमा के भयो त्यो पनि थाहा होला त।
हो। त्यसकारण मत बढी पाउँदैमा केही हुनेवाला छैन। रेफरेन्डम गरेर मेरो पक्षमा मत आयो भनेर त केही हुनेवाला छैन। कुन दिशामा गइरहेछ त्यो कुरा हो। अब फेरि म्यामलाई फर्काएर मैले कहाँनिर लिएर आउन चाहेँ भने अहिले भर्खरै भन्नुभयो, म सबै नेकपा एमालेका कार्यकर्ताहरू सदस्यहरू 6 लाख 7 लाख कति थिए पहिला होइन, अब तिनीहरूले पार्टी अध्यक्षलाई छोडेर हिँडे पनि एक्लो स्ट्यान्ड गर्ने मान्छे सजिदा Siddiqui बन्नुभयो।
Yes yes of course yes.
तर अहिले परिस्थिति के देखिँदैछ भनेदेखि उहाँलाई नै जाने जसले चाहिँ कमान्ड गरेर यहाँसम्म लिएर आउनुभयो, केपी शर्मा ओलीलाई एक्लो पारेर चाहिँ पार्टीबाट बाहिर निकालेपछि पार्टीको हित, उन्नति, समृद्धि र रिभाइभल हुन सक्छ भन्ने किसिमको एउटा मुभमेन्ट सुरु भयो नि त।
त्यो गलत हो कि सर? अहिले के म भन्छु, मलाई चाहिँ अहिले लगभग लगभग सयौँ फोनभन्दा बढी थुप्रै क्षेत्रबाट फोन आइरहेको छ। उहाँहरूले के भन्नुहुन्छ भने मैले चिन्दैन, उहाँहरूले के भन्नुहुन्छ भने केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन, देश र जनताको लागि पनि जोगाएर राख्नुहोस् है साइदा म्याडम भन्नुहुन्छ। किन भन्नुभएको छ? शब्द यही बोलेको छु, उहाँहरूले सुन्नुभयो भने मेरो भोइस बोल्नुभयो भन्नुहुन्छ। किन भन्ने कुरा त केही त होला त, कारण के हो त? हाम्रो माइन्डसेट गलत भयो के सर? केपी शर्मा ओली हुँदाखेरिको रिजल्टमा, केपी शर्मा ओली हुने बेलामा चाहिँ पावर पहुँचमा तपाईँहरू रमाउनु भयो, तपाईँहरू पुग्नुभयो होइन, पटक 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 मन्त्री तपाईँहरू हुनुभयो, पटक पटक ठाउँमा तपाईँहरू पुग्नुभयो, पटक पटक सांसद तपाईँहरू हुनुभयो, पटक सुन्नुहोस्, पटक पटक तपाईँ चाहिँ पोस्टमा हुनुभयो।
खुसामदी उहाँहरूले नै गर्नुभयो। हो, 8 चोटि मन्त्री त्यही व्यक्ति भयो।
अनि अहिले चाहिँ केपी शर्मा ओलीको टाउकोमा राख्न पाइन्छ? जेनजी मुभमेन्ट केपी शर्मा ओलीले गरे हो, साइदा सिद्दिकीले गरे हो, तपाईँले गरे हो। जेनजी मुभमेन्ट त नेसनल इन्टरनेसनल च्यानलबाट प्रयोग गरेर गराइएको हो त।
कसले गर्यो त्यो त सम्पूर्ण स्पष्टै छ नि।
यति हेर्दा पनि बुद्धि पुग्दैन। अनि अहिले चाहिँ नेकपा एमालेलाई मात्र धक्का होइन नि, सबै पार्टीलाई धक्का भएको बेलामा नेकपा एमालेको अध्यक्षलाई चाहिँ आरोप लाउन पाइन्छ? त्यसो हो भने तपाईँहरूको बायोडाटा दिनु न। तपाईँहरू जो केपी शर्मा ओलीको विरुद्धमा लाग्नु भएको छ, तपाईँहरूको बायोडाटा दिनुहोस् त। तपाईँले पार्टी कसरी चलाउनुहुन्छ, तपाईँले देश र जनता कसरी चलाउनुहुन्छ, तपाईँ होइन पेस गर्नुहोस्।
त्यो एउटा प्लान पनि पेस गर्नुहोस्।
तपाईँ केपी शर्मा ओलीले राम्रो गर्दा तपाईँ भागीदार हुने, केपी शर्मा ओली चाहिँ आफै
ठुलो सेयर लिने, फेरि एकदम भागीदारीको पनि ठुलो लायन सेयर।
होइन सुन्नु, आफै चाहिँ अहिले जेनजी मुभमेन्टबाट हामी चाहिँ अलि धक्का पुगेको बेलामा अनि केपी शर्मा ओलीको टाउकोमा हालिदिने, तपाईँहरूका ब्याकग्राउन्ड हामीलाई थाहा छैन,
कहाँबाट आएको के हो कसो थाहा छैन र।
तपाईँहरूका थाहा छैन हामीलाई, तपाईँहरूले पार्टीमा कतिपटक चाहिँ अवसर पाउनुभयो हामीलाई थाहा छैन। त्यसो हो भने चेन्ज गरौँ न त, चेन्ज गरौँ।
ल गरौँ, ठिक।
केपी शर्मा ओलीदेखि लिएर सबै नेतृत्व जति पटक पटक बस्नु भएको छ सबै आउट हुनुहोस्, हामीले चलाउँछौँ पार्टी।
सबै बस दम छ, दम छ सजिदा सिद्दिकीमा।
पार्टी सुन्नुहोस् यहाँ, पार्टी नेकपा एमालेको विधान पनि हामीले पढेका छौँ, पार्टी पनि बुझेका छौँ, राजनीति पनि युवाले बुझेको छ। देश र जनताको बिचमा दुःख सुखमा काम गरेर ल बढाउन त अगाडि। त्यसो हो भने अझ पनि म तपाईँहरूलाई भन्छु, त्यसो हो भने अध्यक्षकै नेतृत्वमा तपाईँहरू बस्नुहोस्, युवा छान्नुहोस् सातै प्रदेशबाट, युवाहरूलाई पठाउनुहोस् फिल्डमा र रिजल्ट एक वर्षमा हेर्नुहोस्।
त्यसो भए रिसेट गरौँ त म्याडमले ठिक, आफूले नछोड्ने, आफूले त नछोड्ने, आफू नगर्ने, उसलाई चाहिँ निकाल बाहर, उसलाई चाहिँ निकाल बाहर गर्ने।
तपाईँ आफूले पोस्ट नछोड्ने रे, आफू चाहिँ दायाँ बायाँ नगर्ने, तर केपी शर्मा ओलीलाई चाहिँ बन्दुक ताकेर बस्ने।
तपाईँले एउटा बडो खास कुरा गर्नुभयो कि, किनभनेदेखि त्यो सबै सेटलाई फाल्नु, रिसेट गर्नुको अर्थ केपी ओली लगायतका तपाईँहरू सबैलाई हटाइदिनु, पार्टी कसरी चलाउने र रिभाइभल कसरी गर्ने त्यो प्लान सजिदा सिद्दिकीले पेस गर्छ भन्नुभयो।
गर्छौँ एक्ज्याक्ट नेसनल मेरो देशमा कसरी काम गर्ने, पार्टीमा बसेर नेसनल प्लान सो गर्न सक्छु। त्यति मात्र होइन, इन्टरनेसनलका केही प्लानहरू पनि सो गरेर हामी पार्टीलाई अगाडि बढ्न सक्छौँ, बढाउन सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। फेरि धेरैलाई लाग्ला भर्खर आएकी केन्द्रीय सदस्य मान्ने बडा ठुला कुरा गरेको छ। म ठुलो कुरा गरेको होइन, म ठुलो कुरा गरेको होइन।
कुरा ठुलो र सानो होइन।
पोस्ट तलमाथि हुनसक्छ, विचार कहिले सानो हुँदैन। मेरो विचार सानो छैन। जसले 25 इयर्स 15, 16, 18 वर्षको एजमा जसले समाज बुझेर आएको छ, जो रात दिन जनतासँग छ, खाइ नखाइ हिँडेको छ, तपाईँ कुन क्षेत्रमा जानुहुन्छ जहाँ मैले काम नगरेको छ? कुन क्षेत्रमा जानुहोस् जहाँ मैले हात राखेको रिजल्ट मैले दिएको छैन? अनि तपाईँहरूले हामीलाई चाहिँ दास बनाउने? कसैले दास बनाउन पाइँदैन।
ठिक।
नेकपा एमाले पार्टी देश र जनताका लागि डेभलप गरिएको पार्टी हो। त्यो जति मेम्बर छौँ त्यो मेम्बरको पार्टी हो। त्यो मेम्बर सँगसँगै नेकपा एमाले देश र जनताको लागि काम गर्ने भएको हुनाले हामी जस्ता युवाहरू, लाखौँ लाख युवाहरू पार्टी चलाउन रेडी हुनुहुन्छ के, रेडी हुनुहुन्छ। मलाई कसैको गुलाम गर्नु छैन सर, मलाई कसैको गुलाम गर्नु छैन।
छैन छैन छैन।
म गुलाम हुँ त पार्टीको सिस्टमको, म पार्टी एमालेको गुलाम हुँ, म व्यक्तिको गुलाम होइन।
त्यसो भए सिस्टम झोला बोक्ने भन्नुहुन्छ भने बोकिया छ, बोकिया छ, केही फरक परेन।
म झोला पनि बोक्छु, बोरा पनि बोक्छु, डोको पनि बोक्छु, ल्यापटप पनि बोक्छु, कलम र डायरी पनि बोक्छु, म प्लान पनि बोक्छु।
बस बस बस। बोक्न किन छाड्छु र, बोक्न किन छाड्छु र मैले?
के सर बोक्न कहाँ छोड्छु सर? बोक्यो भने त आफै खाल्टोमा गइन्छ नि, बोक्नु त पर्यो त, बोकेर के अरे छाडेर हिँड्ने होइन नि।
ठिक ठिक,
त्यस कारणले प्लान इम्पोर्टेन्ट हो।
भएन। हो।
हामीले देखेका छौँ नि, हामी युवाहरू चुप लाएर बसिरहने, हामी युवाहरू तपाईँहरूको दास हो, दास हो,
त्यसो भए 20 ठाउँमा खिचडी पकाए पनि त्यो पाक्नेवाला छैन केपी ओलीको विरुद्धमा।
पाक्दैन। केपी ओलीको विरुद्धमा तपाईँहरूले जति खिचडी पकाउनुहोस् पकाउनुहोस्, अनावश्यक पकाउनुहोस्, त्यो बिलभरको खिचडी हो, खिचडी नै हो।
त्यो पाक बिरबलको खिचडी नै हो त्यो। त्यो
तर म भन्छु आजको मितिमा म यहाँ बस्दासम्म मेरो अध्यक्ष केपी शर्मा ओली नै हो के, उपाध्यक्ष टिम नै हो, महासचिव शङ्कर कमरेड नै हो, विष्णु कमरेड पनि उपाध्यक्ष नै हो, होइन, पद्मा कमरेड सचिवै हो, टिम त छ नि त, मैले त मान्नु पर्यो।
अरे छ छ छ
तर भोलिका दिनमा जो चेयरमा आउनुहुन्छ, मेरो फेरि सिस्टममा त उहाँ हो नि त, उहाँ हो नि त मेरो।
हो
त्यसकारण मेरो इमान्दारिता पार्टीतर्फ छ, मेरो इमान्दारिता नेकपा एमालेको विधानतर्फ छ, मेरो इमान्दारिता सिस्टममा छ।
हो बस हो,
म व्यक्तिको गुलाम होइन। मलाई कोही नेताले फोन गरेर तिमीले यस्तो गर्नुपर्छ, तिमी आऊ भन्न जरुरी छैन, जरुरी छैन।
भन्नुपर्ने केही छैन, जरुरी छैन।
किनभने मैले राम्ररी बुझेको छु, राम्ररी बुझेको छु।
हो।
तर पार्टी चलाउनको लागि बहस गर्न म रेडी छु, सिस्टममा अगाडि बढ्नको लागि रेडी छु,
रात दिन कसरी बहस गर्ने के गर्ने त्यसको लागि तपाईँ तयार हुनुहुन्छ।
त्यो त तयार छु सर।
अब म्याम हामी समयको दबाबमा पनि परिसकेका छौँ होइन।
ओके।
अब अन्तिममा मैले म्यामलाई के सोध्न चाहेँ भने रासपाको प्रथम महाधिवेशन जुन हुँदैछ त्यसले राजनीतिक प्रस्ताव पनि पारित गरेको छ। उसले के भन्छ भनेदेखि केही खास कुराहरू, प्रतिनिधि सभाको पुनर्संरचना, प्रदेश सभाको खारेजी, स्थानीय तहको पनि सीमाङ्कन गर्ने र स्थानीय तहलाई दलविहीन बनाउने, राष्ट्रिय सभालाई पनि दलविहीन बनाउने र प्रमुख कार्यकारी प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी बनाउने भन्ने चाहिँ एउटा प्रस्ताव त्यहाँ पारित छ।
त्यो त बालेनजी पहिल्यैदेखि त्यसैमा लागिरहनु भएको छ। बालेनजी सुन्नु सुन्नु सुन्नु, मलाई एकदम क्लियर थाहा छ।
पूर्वाभ्यास गर्दै हुनुहुन्छ?
बालेनजी देशको प्रधानमन्त्री पहिल्यैदेखि प्रत्यक्ष प्रधानमन्त्रीको चुनावबाट आयो भने एउटा सेफ हुन्छ, उहाँलाई रासपाको धेरै टेन्सन पनि छैन। त्यो जति जसले धाग लाए पनि म क्लियर छैन, किनभने रासपाका कुनै टिमभित्र टिम म पनि मजाले कुरा गर्छु, होइन होइन, उहाँलाई धेरै रासपासँग मतलब होइन, तर राजनीतिको इथिक्समा छिरेर चाहिँ नेता भएर प्रधानमन्त्री हुने चाहिँ हुनै पर्यो, होइन, रासपाबाटै चुनाव लडेर आएको भएर हुनै पर्यो, उहाँ त्यसैमा लाग्नु भएको छ, होइन।
राष्ट्रसभासँग उहाँको मतलब पनि छैन। आउनै पर्यो।
अब रविजीले भन्नुभयो म चाहिँ बालेनजीलाई बल फ्याँकेको छु, तपाईँले कहाँ राख्नु छ गोल हान्नुहोस् भनेर भनिरहनु भएको छ, होइन, मैले त्यो पनि सुनेको छु,
फेरि फर्केर ममा आयो भने तपाईँलाई नै पठाइदिन्छु भन्नु।
भनिरहनु भएको छ। तर मैले अरू त म भन्दिनँ, तर मैले धेरै कुरा बुझ्दै जाँदा हेर्दै जाँदा म रासपाको सभापतिलाई धेरै सम्मान पनि गर्छु, बालेनजी लगायत सम्पूर्ण टिमलाई, म देशवासीलाई धेरै सम्मान गर्ने व्यक्ति हो। म रासपाको सभापतिलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ यति बल नफाल्नुहोस् कि जुन बलले तपाईँकै टाउकोमा लागोस् र उत्तरमा दिँदा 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 तपाईँ अनुशासनका कुरा गर्ने मान्छे आज चुप लाएर बस्ने अवस्था आइरहेको छ।
के हो त्यो?
त्यस कारणले यति धेरै बल फाल्न जरुरी छैन, बल अलिअलि कन्ट्रोल गरेर अगाडि कसरी फाल्ने र कसरी क्याच गर्ने र रिजल्ट के दिने भनेर पनि जानुहोस्।
यति बल पास नगर्नुहोस् जसले गर्दा तपाईँ चाहिँ नि अरू तपाईँको मुख पुरै बन्द होस्।
यस, मैले किनभने मैले भने नि म सबै दलको प्यारो मान्छे पनि हो र मलाई लाग्छ हरेक टिमसँग म छलफल पनि गर्छु, होइन। म एमालेको कट्टर नेता हो, म जब जसलाई बोकेर हिँड्छु, मेरो पार्टीगत मेरो विचार छ, तर म त सबैसँग मिलेर हिँड्ने मान्छे पनि हो। किनभने किन भन्नुहुन्छ भने म सोसल सेक्टरबाट आएको मान्छे, त्यस कारणले गर्दा म रविजीलाई भन्छु, अर्को पनि रविजीलाई म सल्लाह दिन्छु, तपाईँ सभापति हो, पार्टी कमान तपाईँको हातमा छ, त्यस कारणले पार्टीका च्यानलमा आएकोलाई कन्ट्रोल गर्न पनि तपाईँ सिक्नुहोस् के सभापति महोदय, किनभने तपाईँले त्यो सिक्नु भएन भने भोलि तपाईँलाई गाह्रो हुन्छ र तपाईँलाई के गाह्रो भइरहेको छ त्यो तपाईँलाई थाहा छ।
ठिक ठिक। हो, तपाईँ त्यो पनि सिक्नुहोस्, त्यो पनि सिक्नुहोस्। सरकार पार्टीको हो भन्ने पनि आभास दिनुहोस्।
Yes.
होइन? ल हस् सजिता म्याम, अब धेरै व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट धन्यवाद।
Thank you हजुर, thank you सबैलाई।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with